सिन्धुपाल्चोकको वास्तविकता, काठमाडौँको सपना मेलम्ची। त्यही मेलम्चीको पानी ल्याएर काठमाडौँवासीलाई खुवाउने सपना देखाइएको 40 वर्ष पुग्नै लागेको छ। यसबीचमा मेलम्चीमा कति पानी बग्यो त्यो त थाहा छैन, तर कतिपयले भन्छन् मेलम्चीमा पानीभन्दा बढी राज्यको पैसा बग्यो, काठमाडौँवासीको सपना बग्यो। आदरणीय दर्शकवृन्द नमस्कार। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म दिलभूषण पाठक। हरेक विषयको सूक्ष्म अध्ययन गरी तथ्यसहित प्रस्तुत गरिने टफ टक एक्सप्लेनरको यो एपिसोडमा मैले काठमाडौँ उपत्यकावासीलाई 4 दशक अघि देखाइएको मेलम्ची सपना, त्यही सपनामा गरिएको खेलवाड र जनताको तिर्खा मेटाउने नाममा गरिएको भ्रष्टाचारको दुष्चक्रलाई समेटेको छु। अनि विकास परियोजनाको नाममा दात्री निकायले कसरी घुमाउँछन् र झुक्क्याउँछन् भन्ने पनि देखाउँछु। मेलम्चीको चर्चा सुरु भए यता 3 पटक त व्यवस्था नै फेरियो, तर उपत्यकाको खानेपानीको समस्या कहिल्यै फेरिएन। कैयौँ प्रधानमन्त्री मन्त्री फेरिए, यहाँको नियति फेरिएन। मेलम्चीको नाममा को कसले ढाँटे, को कसले राजनीति गरे अनि आम नागरिकले घाँटी भिजाउने पानीको नाममा को कसले पैसाले भुँडी भरे, एक एक केलाउनेछु। 4 दशक अघि चर्चा सुरु भयो, 4 वर्ष अघि पहिलो पटक उद्घाटन भयो। पहिलो उद्घाटन किन भनेको भने नि, त्यसपछि पनि पटक पटक गरी अहिलेसम्म राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायतले 8-8 पटक यो आयोजनाको उद्घाटन नै गरिसके। जो जो सत्तामा पुगे उनीहरूले उद्घाटन गरिहाले, फुर्ती लगाइहाले। एक पटक उद्घाटन गरेर हुने आयोजनाको 8 पटक उद्घाटन भइसक्यो, तैपनि आधा उपत्यकावासीले मेलम्चीको पानी पिउन त के चाख्न पनि पाएका छैनन् र यही परियोजना निर्माणमा भ्रष्टाचार भएको भन्दै अदालतमा मुद्दा परेको छ। अहिले त्यही मुद्दामा बहस चलिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत फागुनमा मेलम्ची खानेपानी परियोजनामा 85 करोड 91 लाख भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गर्यो। सम्भवतः आगामी साता अदालतले फैसला सुनाउनेछ। अदालतले पक्कै आधार प्रमाण हेरेर फैसला सुनाउनेछ। अदालतमा विचाराधीन विषयमा बाठो भएर किन बोलेको भन्नुहोला, तर मेरो उद्देश्य फैसला प्रभावित पार्नु हुँदै होइन। को सही को गलत न्यायमूर्तिले भन्नेछन्। यो मुद्दा कसरी अख्तियार हुँदै अदालतसम्म पुग्यो र त्यहाँ अहिले कसको दाबी के छ मात्रै भन्न खोजेको हुँ। आउनुहोस्, अख्तियारले को माथि कस्तो आरोप लगाएको छ त्यो हेरौँ। बिचैमा काम छोडेर भागेको इटालियन कम्पनीलाई 85 करोड 91 लाख रुपियाँ भुक्तानी दिएर राज्यलाई हानि नोक्सानी पुर्याएको अख्तियारको दाबी छ र यसरी भुक्तानी दिनेमा खानेपानी मन्त्रालयका तत्कालीन 3 सचिव पनि छन्। आरोप लागेका मध्ये सबैभन्दा माथिल्लो तहका अधिकारी हुन् तत्कालीन सचिवहरू सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय र गजेन्द्र कुमार ठाकुर। उनीहरू तिनैजना खानेपानी मन्त्रालयको सचिवको हैसियतमा मेलम्ची खानेपानी विकास समितिको बोर्ड अध्यक्ष थिए। उनीहरूसँगै बोर्डका तत्कालीन सदस्य, परियोजनाका इन्जिनियर तथा लेखापाल गरी 15 जना अनि परामर्शदाता र निर्माण कम्पनी विरुद्ध पनि मुद्दा छ। अर्थ मन्त्रालयका तत्कालीन सहसचिवका रूपमा बोर्ड सदस्य रहेका मुकुन्द प्रसाद पौडेल र काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृतका रूपमा बोर्ड सदस्य रहेका सहसचिव रुद्रसिंह तामाङ विरुद्ध पनि भ्रष्टाचार मुद्दा छ। अध्यागमन विभाग प्रमुख रहेका तामाङ मुद्दा दर्ता भए यता अहिले निलम्बित छन्। अख्तियारले दायर गरेको मुद्दामा तत्कालीन सचिव सञ्जय शर्मा विरुद्ध 6 करोड 97 लाख रुपियाँ बिगो माग गरिएको छ। अर्थ मन्त्रालयको सहसचिवको रूपमा बोर्ड सदस्य रहेका र पछि सचिवबाट रिटायर्ड भएका मुकुन्द प्रसाद पौडेलसँग पनि 6 करोड 97 लाख बिगो माग गरिएको छ। त्यस्तै तत्कालीन सचिव भीमप्रसाद उपाध्यायसँग 4 करोड 11 लाख बिगो मागिएको छ र अर्का सचिव गजेन्द्र कुमार ठाकुर विरुद्ध त 60 करोड 49 लाख रुपियाँ बिगो माग दाबी गरिएको छ। त्यस्तै सहसचिव रुद्रसिंह तामाङसँग अख्तियारले 11 करोड 9 लाख रुपियाँ बिगो माग दाबी गरेको छ। बोर्डका अर्का सदस्य चन्द्रबहादुर थापामाथि 71 करोड 58 लाख रुपियाँ हानि नोक्सानी पुर्याएको आरोप छ। त्यस्तै मेलम्ची खानेपानी आयोजना विकास समितिका तत्कालीन कार्यकारी निर्देशकहरू घनश्याम भट्टराई, रामचन्द्र देवकोटा र सूर्यराज कणेल विरुद्ध पनि भ्रष्टाचारका मुद्दा छन्। भट्टराईसँग 22 करोड 75 लाख, देवकोटासँग 32 करोड 35 लाख र कणेलसँग 89 करोड 8 लाख रुपियाँ बिगो मागिएको छ। मेलम्ची खानेपानी विकास समितिका लेखा उपसचिवहरू मणिभद्र नेउपाने, बेगनाथ पौडेल र लेखा अधिकृत रामचन्द्र नेउपानेमाथि 32 करोड 45 लाख रुपियाँ राज्य कोषमा नोक्सान पुर्याएको आरोप छ। अर्का लेखा उपसचिव केदार प्रसाद अर्यालसँग भने 44 करोड 73 लाख रुपियाँ बिगो माग दाबी गरिएको छ। मुद्दा लाग्नेको सूचीमा मेलम्चीका तत्कालीन उपकार्यकारी निर्देशक भोज विक्रम थापा पनि छन् र उनीसँग 32 करोड 35 लाख रुपियाँ बिगो माग गरिएको छ। उनीहरूले राज्य कोषमा 85 करोड 91 लाख रुपियाँ हानि नोक्सानी पुर्याएको र विभिन्न शीर्षकहरूमा भएको अनियमितताको रकम जोडेर बिगो तयार पारिएको अख्तियार बताउँछ। अख्तियारले परामर्शदाता कम्पनी इप्टिसा र बीटीएस जेभीका डेपुटी टिम लिडर शिवकुमार शर्मा विरुद्ध 48 करोड 36 लाख रुपियाँ तथा कम्पनी विरुद्ध 87 करोड 58 लाख रुपियाँ बिगो माग दाबी गरेको छ। निर्माण कम्पनी सीएमसी रेभेना विरुद्ध 65 करोड 14 लाख रुपियाँ बिगो माग दाबीसहित मुद्दा परेको छ। अख्तियारले देखेको अनियमितताको घटनाक्रम कस्तो छ त? सरकार र इटालियन कम्पनी सीएमसी बीच 3 वर्षभित्र काम सक्ने गरी 31 असार 2070 सम्झौता हुन्छ। 7 अर्ब 72 करोड रुपियाँमा निर्माण सक्ने पनि भनिन्छ। तर सीएमसी तोकिएको समयमा मात्र होइन, थप गरिएको 2 वर्ष 5 महिनामा पनि काम सक्दैन र बीचमै काम छोडेर 2075 साल मङ्सिर 29 गते फिर्ता जान्छ। हो, यही बीचमा ठेकेदार, परामर्शदाता र सरकारी अधिकारीहरू बीच भएका काम कारबाही, ठेक्का सम्झौता र भुक्तानीमा अख्तियारले भ्रष्टाचार भएको देखियो। उसको दाबी छ, सीएमसीलाई 2 पटक गरी कानुन विपरीत 85 करोड 91 लाख रुपियाँ दिइयो र राज्य कोषमा नोक्सानी पुर्याइयो। त्यसो त 2075 सालको महालेखा परिषदको प्रतिवेदनमै मेलम्ची खानेपानी आयोजनामा भएको खर्च र भुक्तानी प्रक्रियामाथि प्रश्न उठाइएको थियो। सीएमसीलाई भुक्तानी दिइएको रकममा त प्रश्न उठ्यो, तर सीएमसीले किन बीचमै काम छोडेर हिँड्यो, यसमा कसैले चासो नै दिएको छैन। कतिपयले भन्ने गरेका छन्, सीएमसीमाथि उच्च राजनीतिक दबाव थियो जुन पैसासँग जोडिएको थियो। यसमा सबै तैचुप मैचुप छन्। खानेपानी मन्त्रालयका 3 पूर्व सचिव, अन्य वरिष्ठ कर्मचारी, निर्माण कम्पनी र परामर्शदाता विरुद्ध अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतमा सुनवाई भइरहेको छ र अख्तियारका तर्फबाट सरकारी वकिलहरूले बहस गरिसकेका छन्। प्रतिवादीका तर्फबाट वकिलहरूले बहस गर्ने क्रम जारी छ। उनीहरूका तर्फबाट बहस गर्ने वरिष्ठ अधिवक्ता गान्धी पण्डित तथा अधिवक्ताहरू ललित बस्नेत, सेमन्त दाहाल, सुभाष आचार्य लगायतले कानुन सम्मत नै भुक्तानी दिइएको भन्दै बचाउ गरिरहेका छन्। अख्तियारको प्रमाण बलियो हुन्छ वा कमजोर, आरोपीहरूले सफाई पाउँछन् वा सजाय, त्यो त केही दिनभित्रै टुङ्गो लाग्नेछ। तर काठमाडौँवासीले चैनसँग कहिले पानी पाउँछन् त्यसको भने कुनै टुङ्गो छैन। किनभने न मेलम्चीको पानी नियमित छ, न नियमित नै भए पनि त्यसले यहाँको खाँचो पर्छ।